सर अब सुरु गरौँ क्या यसलाई चाहिँ।
सुरु गरौँ त सर।
ल ल ल, हुन्छ सर, सुरु गर्दै गर्नु सर। यो कलरमै हानिदियो सर, जे पऱ्यो पऱ्यो।
यो सर यो चाहिँ यता यता सबैतिर खानु पऱ्यो है तिनजनाले।
यो पनि लिए हो सर।
ल चेस गर्ने हो त।
चेक त गर्नै पर्ने छ।
Chess chess chess.
Chess गरेर त राख्ने हुने नि त। यहाँ एउटा सिँगै यता आइपुगेको छ होइन, यता र यताबाट साइड लाउनु पऱ्यो। यसो गरौँ, त्यो एउटा उता दिनु त सर, एउटा यहाँको उता दिउँ, अनि यो यता
होइन एउटा
यो अक्टोपस हो, हामीले होइन अक्टोपस किशोर सरले फ्राई गर्नुभएको छ, जो हामीले खाना गइरहेका छौँ।
यता राखिदिएँ, त्यो उता राखिदिनु होला, यो यता राखिदिन्छु म।
यो अक्टोपस हो सर यो।
उठाउनु त उठाउन नि सिटी बजाउँछ सर।
रोजा भर्खर खुल्दैछ हाम्रो नेपाली रोजा है, फेरि साउदीको रोजा भन्ने नसोच्नु होला है।
एउटा मर्चीको कुरा
छ नि सर।
यो अक्टोपसलाई तात्ता खानुपर्ने यस्तो सेलाई चाहिँ होइन, हच्चा हानिदियो क्या सर अर्ली बेला देखेर
अरू भन्दा चटनी लाग्छ हाल्नै पर्छ
खाइसक्नु भयो हो।
सर। यहाँ अहिले सुलुटमा हान्ने त कुनै उसलै छैन सर, कमेन्ट भन्ने त कुरै छैन सर यहाँ त होइन।
जस्तै भयो जस्तै भए ल्याएर
ओ मलाई बल्ल याद आयो।
यहाँ
हिँड्न
कुराहरू चाहिँ
अहिले काठमाडौँमा
भक्तपुरमा पनि पर्छ होइन। अरू भन्दा पनि सर तपाईँले त्यो राँगाको माछालाई बाउलीमा
के मान्नु सर?
तपाईँको त्यो बाउलीमा बनाएर आउलीसँग मिसाएर
मैले मोबाइलले छ भन्नु।
विक्रम
ए मैले त्यो सर हच्चा हाने हो कि यो वास्तवमा हान्नु आउँदैन। किचनतिर पस्ने मान्छेहरू
यो त अलवेज त्यो त यसमा अब
मैले गर्ने शब्दै छैन।
शब्दै छैन कि हाम्रो राजु सरै हुनुपर्ने। मैले भए अरू नभए पनि किरी किरी चाहिँ आवाज आयो।
त्यो मेथी हो सर, मेथी
त्यो अचार
सन्नै सकिन्छ।
मजाले छ।
टाढा हुनुभयो।
छ यहाँ पनि
आज झन् 4 बजीदेखि आएर बनाउँछ भनेको होइन, आजै भन्दा ढिलो भइरहेको क्या हामी फेरि। तर के छैन, कस्तो दामी भयो। यदि हामी छिटो भएको भए ज्ञान सर छुट्नुहुन्थ्यो फेरि।
जे हुन्छ राम्रोको लागि।
राम्रैको लागि सही।
पछि 8:30सम्म पनि हुनुहुन्न भन्दाखेरि चाहिँ बल्ल त्यसरी 8 बजे बन्द
दाने दाने में लिखा होता है।
सर अचार टन्नै छ है, कसलाई चाहिन्छ भन्नु, लाज नमानिकन। रोटी छ है, कसैलाई खानु मन लाग्यो भने।
टन्नै छ सर आज, टन्नै खाने जिङ्गै मोटाउने होइन।
हो है सर।
हाम्रो
नेपाल गएर भन्ने साउदी गएर दुब्लाउँछु, साउदीमा भन्ने नेपाल गएर, नेपाल भएपछि बम्बईमा गएर भन्ने।
गुरु सरको त अब फोटो त नेपालमा एउटा पनि देखेकै छैन। उतै टोटल्ली होइन, उतै नै मुम्बई।
नेपालमा पनि मनाएको छ, तर त्यस्तो मौका मिलेन फोटो खिच्ने।
तपाईँ जाने बेला त्यो भइरहेको थियो।
अर्थक्वेक भयो, भूकम्प भयो, त्यो अझै आइडिया छैन। दुईचोटि मैले हल्लाएँ, पहिलोचोटि पिलुवाले हो हर्र पारेर। त्यो कस्तो दामी लाग्यो क्या मलाई।
त्यो बस्यो हो त सर यो।
छ त्यहाँ अलिअलि थप्नु त्यहाँ भान्जाहरू आउँछ कि सुपरभाइजर भन्दाखेरि
ए तपाईँको त्यो
तपाईँले हेर्नु
मैले देखाएको थिएँ पहिला पहिला हामीले खाएको यसरी देखाएको थिएँ। एटलिस्ट आफ्नो घरमा बनाएर खाएपछि धेरैको भएर नि जानिँदो रहेछ।
मैले त कतिचोटि हेरेको छ, केही जान्दैन।
मैले त घरमा कहाँ छ र यो केही गरिन्न त, यो अचार बनाउने यहाँ आएर मैले फर्स्ट टाइम बनाएको।
तपाईँले यो सम्बन्धी के युट्युब भएर तपाईँले के सुन्नुभयो होला?
बनाउनु त फेरि मेरो सबै दाइहरूले बनाउनुहुन्छ होइन,
आफै अटोमेटिक आउँछ। हाम्रो फेरि ज्ञान सर पनि फेरि कम्ती चाहिँ हुनुहुन्न क्या।
कुकिङमा है
पकाउन त म त पकाउँछु, अझ अझ जान्दैन।
अचार यता हाम्रो जानु
हाम्रो
दुइटै हात देखाएको
हाम्रो ज्ञान सरको चाहिँ भन्छ नि सर, हातै मिठो भन्छ नि सर।
सबै दाइहरूले बनाउनुहुन्छ, म मात्रै हो क्या नबनाउनु।
उहाँको नि हातै मिठो के, मैले तिनचोटि चारचोटि खाएँ कि उहाँ कहाँ त।
के भन्दा नि मलाई एउटा
म त पल्केको हो। गएर सरहरूले अब मटन किनौँ भन्न थालेपछि म त हुँदैन न भनिदिएँ।
हो
यस्तो टेस्ट बनाउने के त्यो कस्तो भन्दाखेरि
है, बेस्ट बनाउनु हुन्छ र त भन्नुभयो,
साँच्चै हो क्या। जस्तै अब उहाँले चाहिँ ब्रोइलरै बनाउनु भने त्यही लोकलको टाइपले बनाउनुहुन्छ, फेरि बनाउनुहुन्छ के अरे के।
आइडिया हुन्छ है मान्छेहरू।
त्यस भएर मैले हामीलाई एकचोटि के पनि प्लान भएको थियो भने हाम्रोमा चाहिँ हजुरले बनाएर खाने भन्ने प्लान भएको थियो है, त्यो सक्सेस हुन सकेन। तर यसचोटि चाहिँ खानै पर्छ।
आगामी दिनहरूमा
अरूभन्दा यो आएर
त्यति बेला दिउँसो पनि खान पाइन्छ।
सर त्यो न्यापकिन टिस्यु।
त्यो पैसा फेरि खानु भयो।
अलि छिटै आउने
मर्निङमा आउँछ क्या।
चाहिँ
टिम चाहिँ यही 6-7 जना भए चाहिँ एकदम बेस्टै हुन्छ। दुईजना टिम भयो नि कोही त्यति कभरेज हुन्न क्या।
टिम त्यही हो कि यही हो, दुई गाडी भरि क्या।
हिँड्नु चाहिँ अलिक कम भएको जस्तो लाग्छ।
कुरा पनि गरेको हामी पनि सर्भिस
नमस्ते दर्शन, को बोल्नुभयो? तीर्थ भान्जा हो कि अरू कोही भने नि?
समस्या चाहिँ अलिक गाडीको छ।
को बोल्नुभयो? ए सरी है, कहाँ हुनुहुन्छ यतिखेर? ए अनि आउनुहुन्छ यता आउनु। अस्ति नै हामी स्विमिङ गरेको ठाउँमा। ए भोलि ड्युटी छ, एकछिन बसेर यसो भेटघाट गरेर जाने कि भने कि? एकछिन त हो नि। हो र? ए अनि हामी त यहाँ खाँदैछौँ नि त सर। अनि भोलि आउने हो त त्यसो भए? ल ल है त त्यसो भए हुन्छ। हजुर दही पनि छ है, दही नपुगे दही पनि छ।
त्यही कुरो
मलाई यो ततर हाल्नु भयो टुक्रो सर, माया गरेर।
हो
हो
त्यो हामी आफ्नो माया गर्ने मान्छे पऱ्यो नि।
सर, एक एक पिस निकालौँ त, एक एक पिस निकाल्दै जाँदा ठिकै हुन्छ।
हो
यता यहीँबाट निकाल्दै जाऊँ न।
निकाल्दै होइन, निकाल्दै
यो सब आइसकेको कुरा अब
अब कलेजै पकाएको जस्तो भयो क्या। सुरुमा नै मैले तिन तिन पिस हालेको नि सबैलाई, गनेर हालेको तिन तिन पिस।
हो।
दही त क्या जम्दै नि त, दही जस्तो भयो तातो चिउरा चाहिँ यहाँ कति हुन्न कि एकदम पातलो पातलो हुन्छ।
तर भोटेपछि दही अझै मजाले
घरमा गएर कति खाइयो खाइयो।
सर दही फोडौँ है, एउटा एउटा दही फोडौँ सर। ल सर
के भन्छ? हो
दार्जिलिङ।
खाएर बस्ने बेला रहेछ। यो यसले बोइलिङ गर्दैन सर। पातलो मात्रै हो,
अब चाहिँ नहटाउला
यो जुस पो झरौला जस्तो गरेर धेरै चाहिँ
सर।
कति
थाहा पाइदिएको कि हजुरले त यार।
अब अलिकता, अब अलिकता सर, अब अलिकता भयो सर।
त्यो त पानी हो।
सर दही
छट्टै खाएको छ। छुट्टै छुट्टै स्वाद हुनुपर्छ है,
साँध लाउनु, साँध लाउनु।
छुट्टै स्वाद।
चिनी चाहे छ है, चिनी पनि थप्नु होला ल सर। अब हजुरले नै बाँड्दै जानु, आफूलाई पनि राख्नु पहिला।
असार 15 गते मिलाएकै हो त, असार 15 गते मनाएकै हो।
हजुर
हो, आज असार 15 नै हो।
असार 15 हो।
आज 15 होला, 16 होला, 17।
हाम्रो चाहिँ 16 नि, हामी त 15 नि।
राजा होइन सर, यो जमेर
अहिले म्युजिक हुन्छ भने कति मोबाइल
है
कहिले बुझेन के भन्नुभयो?
म्युजिक
ए म्युजिक तपाईँले मोबाइलमा गीत हाल्नु भएको छैन के
छ नि त मोबाइल गीत हाल्छ।
कम्प्युटरबाट म हालिहाल्छु नि म्युजिक त।
अलिकति पानी हालेर सर्भ गर्नुपर्ने त
केमा
दहीमा।
गएर
ए पुरै असार गीत लगाएर हाल्दै हुँदैछ।
कुन देउडा कि
होइन असारे
असार मासको दबदबे हिलो
असारे महिनामा प्रशान्त तामाङ हो त।
असार गीत छ।
बलदेव कृष्ण हानेको मिला
त्यो साह्रै भन्छ
दही मजा लाग्यो त मलाई है।
तपाईँलाई अहिले मात्र लाग्यो मजा, म त अघिदेखि मजा मात्र।
हजुरलाई मात्रै हो। क्या अरू आइटम
अझ हाम्रोमा पकाउने के पनि छैन क्या सर। मतलब हिटर छ, पासमा आउँछ हिटर छ एउटा, कहिलेकाहीँ यसो मन लाग्यो भने केही खानालाई तताउन सकिन्छ कि, बनाउनलाई चाहिँ अलिक गाह्रो छ। त्यही भएर सधैँ
नभएर यति बनाएछ, भयो भने के बनायो?
क्या क्या चढाइदिनु भएको क्या फेरि मेरोमा यस्तै हो।
क्या बात, क्या बात।
म त मुदिर नि।
एक्लै एक्लै भएको।
त्यही त होइन।
यसो गर न, पानी उठाउँदा
थुनपातमा त्यसले भन्ने नै होइन, आइतबार त्यसो भन्ने भोलिपल्ट झगडा परिहाल्छ।
म त्यसमा पनि जस्तै अब मैले त जे भने नि हुन्छ, भाइ हो बाउ उठा उठा भन्छु। राजस्वर भयो होला नि, राजस्वर पनि भन्थेँ।
अहिले यता पनि
कहाँ एउटा
ए हाम्रो गाडी त लग्छ कि त्यो थियो होला। यतिखेरको सम्झना आएर क्या मलाई। ए त्यो जुस अलिअलि कसैले थप्नु यहाँ उहाँले भयो, अलिअलि थप्न पायो भने हुन्छ नि।
यसलाई
म त
मेरो त एकदम फुल भयो सर मेरो त।
जुस आउँछ।
मलाई हाल्दै सबै
विक्रम सर
मलाई ज्यादा भयो, मलाई ज्यादा भयो।
अर्को पनि छ त।
गइदिइहाल्थ्यो त
सरी गर्छ पेट
तपाईँलाई हाल्थ्यो
मलाई
यति सही सबै हालिदियो है।
त हुन्छ।
दही त क्या जम्यो क्या यस भुइँमा, यसमा प्लेटमा राख्ने बित्तिकै है।
बेस्ट नै भयो सर, बेस्ट राख्ने ठाउँै भयो।
एउटा जुस छोटो मैले ल्याउँछु, जलेको जलेबी
यो नै हो। मलाई दही कम भएछ।
ए अर्को छ त, अर्को एउटा डब्बा छ,
अर्को छ नि
नि त
अर्को डब्बा छ नि, त्यो पनि खोल्नु न।
जमेर क्या त्यो कम भयो,
यहाँ के यहाँ छ त,
जम्न त प्लेटमा हाल्ने बित्तिकै जमिहाल्ने है, कति छिटो क्या।
त्यही भएर त
यो डब्बा खोलिदिनु न। यता पनि
मलाई चाहिन्छ।
उहाँलाई पनि
हातमा खानु मम्मीलाई कहाँ पौडी खेल्न जान्ला यार।
खोल्नु खोल्नु खोल्नु। ए सुक्खा सुक्खा के खानु
होइन, यो खोलौँ खोलौँ खोलौँ, झ्याप्पै मुछेर खानु त।
खोल्नु खोल्नु खोल्नु
खेतालामा जाँदाखेरि के फुल चलन पनि लास्ट भोक लाग्ने के। अब चिउरा र तरकारी त्यसपछि दही लिएर आउने चलन छ नि त।
आफ्नो तरिकाले हालेर चाहिन्छ आमा।
बरु चौमा छोडिदिएको छ र लिनै पर्छ।
ए अहिले त अब टाइम भएन, तर अरू त सुक्खा हालेछन्, एक तिन मुठी हालेछन्, त्यो त्यो भिजेन भने त खानै सकिँदैन त।
ईश्वर उता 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 उता
अलिकति हालौँ,
हल्का
सक्नु पऱ्यो।
सजिलो हुन्छ क्या सर। हाल्नु तपाईँलाई
अनि म त झ्याप्प दुई माना जति चिउरा टक्क हाल्ने, टक्क पानीले भिजाइदिने, त्यहाँदेखि तरकारी लिएर आऊ, तरकारीसँग आधी दहीसँग पियाल, अनि झ्याप्प खाइदिएपछि त सर पेट
तन्दरी
दमङ्ग भएपछि त अनि
यसको बिउ पनि छ है।
ल म त अब
मेरो त फुट्न लागेको छ त, हात धुन हिँड्छु हिँड्छु जस्तो लाग्यो। विक्रम सर हाल्नु क्या, दही हाल्नु क्या पहिला।
पानी पनि अहिले खानु क्या ठिक्क भयो क्या, फ्रिजमा राखेर भएको ठिक्क भयो। एक प्याकेट त बच्यो त।
भोलि नाच्छ होला।
वालेकुम सलाम।
अचार खानेवाला कोही गुड,
Good.
यहाँ
अचार खाने कोही छ?
हटाउला र यो प्लेटमा सबैभन्दा सानो प्लेट मेरै नै हो।
बेस्ट
अनि अर्कै देखिन्छ नि।
हाम्रो यो के भन्छ हिटर नजलेर हो क्या, यो मेथी ठ्याक्क टाइममा एकचोटि झ्याप्प हालेपछि भुर्र एकैचोटि हुन्छ नि त। यो त यार कुनै डढ्ने कुनै नडढ्ने, कति बेर राख्दा राख्दा कुनै डढेर तितै भयो, कुनैको चाहिँ स्वादै भयो क्या।
बेस्ट छ सर।
तर यो जो के अरे यो मेथी छ नि एकदम एकचोटि हाल्दाखेरि पुरै डढ्नुपर्छ क्या, त्यसरी जलिरहेको हुनुपर्छ तेल। यहाँ त कति बेर लाग्यो लाग्यो यही जलाउनु मात्रै।
मैले पनि धेरै।
खाएको भन्नुभयो तर खै खानु।
हो, आज 11 बजे टक्क गाडी उठायो नि।
सही हो है।
गाडी भने त फेरि आउनु पर्ने।
साउदी भन्नु त मैले पनि
नहुन्जेल रहर, नहुन्जेल रहर हो, भएपछि कसैले जाउँ भन्यो भने नभन्ने
यो सधैँ नभने त
फोन गरिहाले पनि यो मान्छे कस्तो गाडी खेलाइदिनु है, उठाउँदिनँ भनेर त्यतिकै जोड्ने क्या।
टोइलेटमा पो देखेँ त सर।
भोलिपल्ट सोध्ने कि सर कल गर्नुभएको रहेछ, चार्जरमा थियो,
मैले थाहा पाइनँ। अनि हजुरले नि त अघि कल गर्नुभएको रहेछ, दुई कल गर्नुभयो भने मैले थाहै नपाएको। मेरो चाहिँ खास के छ भने एकदम सानो साउन्ड छ, भाइब्रेसन राखेको छु नि।
साउन्ड छ नै गरेको छु भन्नु न।
ठ्याक्क निक्लेको ठ्याक्क निक्लेको भए सन्ता आइदिइहाल्छ।
ए
मेन समस्या गाडीको छ क्या।
हामीले चाहिँ त्यो छ क्या समस्या।
गाडी नभए बेला गाडीको समस्या।
विक्रमजीले अलिकति दुःख पाउनु पऱ्यो।
गाडी भए फेरि समयको समस्या, समय हुँदैन।
होटल गएको छ।
चाइनिजको कुरोमा नि यो अचार अलिकति बाँकी राखेको थियो, अरू हाल्नु पऱ्यो, धोएर हाल्नु पऱ्यो। हामी अलिक टाढा बसेछौँ यार, उता रहेछ धारा।
जाँदा हुन्छ त्यो ठुलो टोइलेट छ होइन, त्यसमा होइन।
पहिला दही एक प्याकेट रहेछ,
कहाँ छ
मतलब खोलेको।
खानु न तपाईँ खानु न,
तपाईँको जुस यहाँ रिसाइरह नसमाते भनेर
तपाईँ खानु न। कहाँ दही त्यसरी कहाँ राख्नु पाउँछ?
कहाँ खान्छ सर? यस्तो पोइजन हो नि सर।
तपाईँको पेटमै गएको छैन केही पनि।
हा हा हा, कसले खाइ त यो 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 भूतले खा हो?
तपाईँ यति खाने मान्छे होइन।
हेर फेरि क्या दियो कि अब मेरो बेइज्जत गर्न खोज्नु भएको कि मलाई माया गरेर भन्नुभएको?
म त सबैलाई माया गर्ने मान्छे,
मान्छे होइन, लास्टमा त्यसो भने पुरै सकियो।
मलाई म जस्तै माया गर्ने मान्छे चाहिन्छ भने आस्था रावत छ नि। तर त्यहाँ
मैले कम त खाएँ, यो एउटा अरू सबैले सेयर गर्नु पऱ्यो होइन, यो एउटा मैले
सबैभन्दा बढी अचार
होइन अर्कै छोरो काम लाग्छ अरे। रिल्याक्स छ नि होइन। हाम्रो भुवन त फेरि आज मतलब मुडै छैन, थिएन मतलब भनौँ न, रुममै खाउँ भन्दै हुनुहुन्थ्यो कि।
अब चाहिँ मुड बन्यो होला सर।
बिहान उठ्ने बित्तिकै म अफिस जानु झ्याउ लागिरहेको छ जस्तो लाग्छ क्या। नुहाइसक्ने बित्तिकै फेरि अब जानु मन लागिरहेको छ कि नै। इक्जाम्पल दिएर मैले छुट्टी त हाम्रो त सधैँ छुट्टी हुन्छ। भोलि पर्सि पनि हाफ डे हो, 12 बजी उसको टाइम पनि 12 बजी आउँछु भने हुन्छ। मजै मजा
कसैलाई केही कुरामा ठिक हुन्छ नि, केही कुरामा बेठिक भइरहेको हुन्छ नि सर, त्यस्तै हो नि त। 100% कसको हुन्छ नि।
100% बस्ने।
ओटी भने के हो थाहै छैन। फ्रीमा काम मैले चाहिँ गर्दैन सर। मैले अलि त काम गरेँ भने पनि वर्क फ्रम होम दिइहाल्थेँ नि त। पहिला पहिला इन्टरनेट दिएको थियो, 40 रियालको इन्टरनेट दिएको थियो, अनि काम हल्का गरेँ, work from home 80 hours over time दिइरहेको थियो।
कम्पनी र
100 नहाल्यो भनेर 80 आवर्स ल साइन ल अनि स्यालेरी आइहाल्यो।
हो है,
वर्क फ्रम होम हालिदिने नि त अलिकति काम गर्ने। आजभोलि हल्का एक दुईवटा मेल मात्रै हुन्छ, त्यही भएर गर्दैन। हजुर त्यो वर्क फ्रम होम हालिदियो नि सर, फ्रीमा त किन गर्ने?
त्यो झोला यता यता पास गर्नु पर्छ।
ल यो त
ह्यान्ड वास गर्न त त्यही जाने होला।
अलिक सफा सफा हुन्छ नि त,
म यो पखालेर लिएर आउँछु।
सबै जाउँला नि। अन्त तपाईँ पहिला धोएर आउनुहोस् न, तपाईँ रफाली गर्दै जानु होला नि।
होइन, यो चाहिँ खना चाहिँ त्यो धुनु पऱ्यो नि, त्यो तपाईँहरूले धुन लानु पऱ्यो नि त्यसलाई।
भइहाल्छ नि सर।
हामी गरिहाल्छौँ नि।
खाना पो बनाउन झ्याउ हो त, धुन त म एकैछिन धोइहाल्छु नि। हो त सर, बनाउनलाई 1 घन्टा टाइम लाग्छ होइन, धुनलाई 10-15 मिनट।
त्यति पनि लाग्दैन सर, 5 मिनट लाग्दैन।
अँ।
पुरै सरले पुरै रुमबाटै
50% रुमबाट, 50% रुमको बाजुवाला रुमबाट।
गरेर
के भन्नु,
सो
सिधा त अझ भित्र गएपछि दिन्छ त भाइ।
एकछिनपछि
जाने हो।
ल हिँड्दै गर्नु सर, हामीहरू आउँछौँ।
हो यो
अनि ग्रुप 1 ग्रुप 2 जाउँला नि त, मोबाइल सोबाइल छ सबै छ सर, एकचोटि जानु होला नि।
हो।
बाटो पनि ताक्दै
चिन्ता नगर्नु, तपाईँहरू प्रेममै हुनुहुन्छ।
यसो हात धुन गइदिउँ कि भनेर, कसो होला यसो गर्दा?
नपत्याइ हेरिहाल्छ।
त्यसो गरे कसो होला?
जानु पर्छ क्या अब
होइन 5 4 9।
घर चाहिँ यस्तो फुलिरहेको छ पेट, त्यसलाई फुल्यायो भने त उहाँ
के छ होला?
यो शून्य हो, त्यो फुल्लिया हो, यो शून्य।
होइन, त्यत्रो पेट यत्रो हुँदा के हुन्छ होला हालत।
मेरो तपाईँभन्दा पनि कम थियो नि त सर।
मेरो त यो धेरै बढेको छ, यस्तो भित्र थियो।
मेरो त्यस्तै थियो नि त, यस्तो गर्दाखेरि पुरा यो हात यस्तो अगाडि पनि आउँथ्यो पछाडि पनि जान्थ्यो।
त्यस्तो
त्यो कुरा सही हो कि एकपल्ट निस्किसकेपछि
जहाँ धेरै
बिहा भएपछि म निक्लेको सबै।
ल पानी कसरी हात धुने?
मेरो आजभन्दा 2-4 वर्ष पहिला 28को थियो पेट, अझै पनि धेरै बढेको छैन।
हात धुने
उहीँ जाने सर म त।
खै धुने? मैले खाली धुने, म धुन्छु, धुँदै हात धुने।
तपाईँले यस्तो सर्भिस पनि दिनुहुन्छ?
ए
उता फ्रेन्डली हेरेर भन्नु
म त सबैको भलो चाहने मान्छे।
यसलाई चाहिँ
उतै राख्नु पर्दैन,
कता छोइदिएर।
त्यो सबै बस्नु त
यसलाई के भन्नु?
त्यसलाई सर यसमा होइन नि, त्यो पकाउनु पऱ्यो।
बोतलहरू पानी खानु लाउनु पर्छ।
बोतल त लिएर जाने हो।
ल त सभ्य नागरिकको परिचय दिनु पर्यो,
भन्नुहोस् न त, तपाईँको परिचय दिनुहोस् न त।
सभ्य नागरिकको परिचय दिनु पर्यो।
पञ्चायत त पहिल्यै भइसकेको
अब यो सबै यहाँ खाएको कुराहरू चाहिँ अनि फोहोर भइरहेको छ, यसलाई चाहिँ सफा गर्नु पर्यो।
अझ हामीले बाँकी नै राखेको खान सकेनछौँ।
सफा गर्ने काम भइरहेको छ होइन।
भइरहेछ यहाँ। यसलाई चाहिँ एकछिन अफ गरिदिनु पर्ने हो सर अब।
क्लिनिङ गर्ला बेला नगरौँ होइन, किरण सरको।